नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका पाठक तथा दर्शकहरूका साथै सम्पूर्ण नेपालीहरूप्रति सुस्वास्थ्य, समृद्धि, उन्नति तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार।
प्रधानमन्त्री कार्कीद्वारा थप 4 सदस्य मन्त्रिपरिषद विस्तार। वैज्ञानिक पुन शिक्षामन्त्री बन्दा पत्रकार जगदिश खरेल सञ्चार मन्त्रालयमा, पूर्व न्यायाधीश सिन्हालाई उद्योगसहित 3 मन्त्रालयको जिम्मा। अबको 2 महिनाभित्र काठमाडौंका सार्वजनिक स्थलमा निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने नवनियुक्त सञ्चार मन्त्रीको निर्णय। 5 महिनाभित्र 7 प्रदेशका 10 शहरमा उपलब्ध गराउने घोषणा। र स्थानीय सरकार भ्रष्टाचारको अखडा बन्दै गत वर्ष 753 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता हुँदा 48 जना निर्वाचित जनप्रतिनिधि। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रिपरिषद विस्तार गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले जिम्मेवारी सम्हालेको 10औं दिनमा मन्त्रिपरिषद विस्तार गर्नुभएको हो। भदौ 30 गते पहिलो पटक 3 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभएको प्रधानमन्त्री कार्कीले सोमबार 4 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभएको छ। यो सँगै कार्की नेतृत्वको मन्त्रीमण्डल प्रधानमन्त्री सहित 8 सदस्य भएको छ। आज विस्तार भएको मन्त्रीमण्डलमा पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन, पत्रकार जगदिश खरेल र वरिष्ठ जलवायु तथा कृषि विज्ञ मदन परियार हुनुहुन्छ। प्रधानमन्त्री कार्कीले पूर्व न्यायाधीश सिन्हालाई उद्योग वाणिज्य तथा आपूर्ति, कानुन न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय सुम्पिएर मन्त्रिपरिषद विस्तार गर्नुभएको छ। यस्तै पुनलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, समता फाउन्डेसनका अध्यक्ष समेत रहनुभएका परियारलाई कृषि तथा पशुपक्षी विकास मन्त्रालय र खरेललाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। नवनियुक्त मन्त्रीहरूलाई सोमबार राष्ट्रपति भवन शीतल निवासमा विशेष समारोहबीच राष्ट्रपति रामचन्द्र पौडेलले शपथ गराउनुभयो।
म जगदिश खरेल
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही,
सत्यनिष्ठापूर्वक,
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्दै, ईश्वरको देश र जनताको नाममा,
प्रतिज्ञा गर्दै, ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि, मन्त्रीपदको जिम्मेवारी,
मन्त्रीपदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी,
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई,
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा,
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा,
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा, कुनै किसिमबाट पनि,
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन,
प्रकट वा सङ्केत गर्ने छैन।
राष्ट्रपतिबाट शपथ खाए लगतै नवनियुक्त मन्त्रीहरूले आ-आफ्नो मन्त्रालय पुगेर सोमबारे जिम्मेवारी सम्हाल्नु भएको छ। गत भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको कार्कीले भदौ 30 गते पूर्व अर्थ सचिव रामेश्वर खनाललाई अर्थमन्त्रीमा, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रीमा र अधिवक्ता ओम प्रकाश अर्याललाई गृह र कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीमा नियुक्त गरिसक्नु भएको छ। प्रधानमन्त्री कार्कीले अतिरिक्त स्वास्थ्य सचिव डाक्टर सङ्गीता कौशल मिश्रालाई आज सोमबारे स्वास्थ्य मन्त्रीको जिम्मेवारी दिई शपथ गराउने तयारी गर्नुभए पनि उहाँ विवादमा आएपछि एकाएक रोक्नु भएको छ। डाक्टर मिश्रालाई मन्त्रीको जिम्मेवारी दिने तयारी भएसँगै आइतबार मात्रै उहाँले अतिरिक्त स्वास्थ्य सचिवबाट राजीनामा दिनुभएको थियो। मन्त्री परिषदको बैठकले समेत डाक्टर मिश्रालाई स्वास्थ्य मन्त्रीमा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस समेत गरेको थियो। तर उहाँमाथि मेडिकल उपकरण खरिद लगायत अन्य फाइल पनि अख्तियारमा छानबिनकै क्रममा रहेकाले आजका लागि उहाँको नाम काटिएको हो। डाक्टर मिश्रा स्वास्थ्य सेवा विभागको महानिर्देशक हुँदा कतिपय निर्णयमाथि परेको उजुरी अझै विचाराधीन छ। खास गरी स्वास्थ्य उपकरण खरिदका निर्णयमाथिको फाइलमा अनुसन्धान चलिरहेको छ। नवनियुक्त सूचना सञ्चार तथा प्रविधि मन्त्री जगदिश खरेलले काठमाडौँ उपत्यका सहित 7वटा प्रदेशका राजधानी लगायत केही महत्त्वपूर्ण सहरका सार्वजनिक स्थलमा निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने निर्णय गर्नुभएको छ। सोमबार नवनियुक्त सूचना सञ्चार तथा प्रविधि मन्त्री खरेलले कार्यालय पुगेर पदभार ग्रहण गरी आजको 2 महिनाभित्रमा काठमाडौँ उपत्यकाका सार्वजनिक स्थलमा निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने निर्णय गर्नुभएको हो। यस्तै काठमाडौँ उपत्यका बाहेक 7वटा प्रदेशका राजधानी लगायत केही महत्त्वपूर्ण 10वटा सहरमा कम्तीमा 5 महिनाभित्र निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने निर्णय पनि गर्नुभएको छ। पदभार ग्रहणपछि आयोजित पत्रकार सम्मेलनमा नवनियुक्त सूचना सञ्चार तथा प्रविधि मन्त्री खरेलले यसबारे जानकारी गराउनुभयो।
आजको 2 महिनाभित्र मलाई हाम्रो मन्त्रालयको तर्फबाट सचिवज्यूले र दूरसञ्चार प्राधिकरणको प्रमुखज्यूले काठमाडौँ उपत्यकाका सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेट एक्सेस उपलब्ध हुनेछ, भइसक्नेछ। यो एउटा चाहिँ निर्णय भएको छ। दोस्रो कुरा चाहिँ सँगै यसैसँग जोडेर आजको निर्णयमै जोडिएको कुरा के छ भने काठमाडौँ उपत्यका बाहेक 7वटा प्रदेशका राजधानीहरू जुन छन्, 7वटा प्रदेशका राजधानी र अन्य केही महत्त्वपूर्ण सहर जस्तो जनकपुर राजधानी छ भने वीरगञ्ज अथवा अब दाङ बुटवलतिरको छ भने उता नेपालगञ्ज, यस्ता ठाउँहरूमा पनि महत्त्वपूर्ण 10वटा सहरमा 5 महिनाभित्र ती 10वटा सहरका सार्वजनिक स्थलहरूमा, सबै सार्वजनिक स्थलहरूमा महत्त्वपूर्ण, सबै भनेको महत्त्वपूर्ण जहाँ पब्लिक जमघट हुन्छ त्यो ठाउँहरूमा फ्री इन्टरनेट एक्सेस हुनेछ।
यसअघि नवनियुक्त सञ्चार सूचना तथा प्रविधि मन्त्री खरेलले कर्मचारीले तयार पारेको पहिलो निर्णयमा हस्ताक्षर नगरी कर्मचारीलाई नै फर्काइदिएको थियो। मन्त्री खरेलले वर्तमान सरकारको मुख्य कार्यभार निर्वाचन र सुशासन कायम गर्नु रहेको भन्दै त्यही दिशामा काम गर्न मन्त्रालयका कर्मचारीहरूलाई अनुरोध गर्नुभयो। साथै आफ्नो कार्यकालमा खरानी र धुलो टकटक्याउँदै जनतालाई अनुभूत हुने गरी काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। यता नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले शहीद परिवारलाई रोजगारी दिन उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। मन्त्रालयमा पदभार सम्हाल्दै उहाँले जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका तथा घाइते भएकाहरूको परिवारलाई रोजगार दिन सके उनीहरूलाई केही सहज हुने भन्दै यसका लागि उद्योगी व्यवसायीहरूसँग छलफल गर्ने बताउनुभयो। उहाँले युवाहरूको सिप विकासमा सबैभन्दा बढी आफ्नो ध्यान रहने भन्दै वैदेशिक रोजगारीमा गएका युवाहरूलाई देश फर्केर देशभित्रै रोजगारी दिने वातावरण निर्माण गर्नुमा आफ्नो जोड हुने पनि स्पष्ट पार्नुभयो।
उद्योग भएन, देशको चाहिने अर्थव्यवस्था चलायमान भएन भने हामीहरूका युवा साथीहरूले देशभित्र बस्नको निमित्त वातावरण बन्न सक्दैन। त्यो वातावरण बनाउनलाई उहाँहरूको स्किल डेभलप गर्नुपर्ने अवस्था पनि छ। म त्यसलाई स्किल कसरी हेरिराखेको छु भने एकपटक वैदेशिक रोजगारमा पनि कोही जानुभएको छ, फर्केर आएर त्यही प्रकृतिको रोजगारीमा जानु नपरोस्। उहाँहरू अर्कोचोटि जानुहुन्छ भने उहाँको चाहिँ सिप एक तह माथिको सिप उहाँले आर्जन गर्न सक्ने व्यवस्थाहरू पनि बनुन्। मलाई सबभन्दा पहिले युवाहरूको निमित्त सिप कुराहरू, सिप व्यवस्थापनका कुराहरू, रोजगारीका कुराहरूमै मेरो बढ्ता ध्यान रहनेछ। म अहिले सोचिसकेको छैन, मैले धेरै चाँडै यी कुराहरू भए सचिवज्यूहरूसँग र मन्त्रालयका उच्च अधिकृतहरूसँग मैले कुरा गर्नुपर्ने अवस्थाहरू छ। गहन म छलफल गर्नेछु र मेरो मूल उद्देश्य भनेको अहिले तत्कालको लागि, अल्पकालको लागि जो अहिले शहादत प्राप्त गर्नुभएको छ, घाइतेहरू हुनुहुन्छ, उहाँहरूलाई देशमा भएका उद्योग उद्यमीहरू या उद्योगहरू अहिले जति चलिराखेको छ या चलाइराखेको छ उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, उहाँहरूको परिवारको कसैलाई एकोमोडेट गर्न सकिन्छ भने रोजगारी दिने, त्यो गरेर केही हदसम्म भए पनि उहाँहरूलाई एउटा चाहिँ सान्त्वना हुन्छ कि भन्ने जस्तो लागेको छ। त्यतापट्टि म एकचोटि छलफल गर्छु।
मन्त्री सिन्हाले सरकारी निकायमा फर्निचर लगायत निर्माण सामग्री स्वदेशी प्रयोग गर्ने र अत्यावश्यक बाहेक अरू विषयमा कार्यालय धाउनु नपर्ने गरी अनलाइन सेवाको विस्तार गर्न पहल गर्ने पहिलो निर्णय गर्नुभएको छ। यस्तै नवनियुक्त शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले मन्त्रालय अन्तर्गतका विभागबाट सेवा प्रवाहमा भइरहेको ढिला सुस्ती अन्त्य गर्न निर्देशन दिनुभयो। पदभार ग्रहण लगत्तै उहाँले सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै कर्मचारीहरूलाई यस्तो निर्देशन दिनुभएको हो। उहाँले आफूलाई बस्नका लागि क्वार्टर नचाहिने भन्दै मन्त्रालयमै सुत्ने गरी खाटको व्यवस्था गर्न निर्देशन समेत दिनुभयो। उहाँले मन्त्री नियुक्त हुनुअघि नै राष्ट्रिय आविष्कार केन्द्रबाट राजीनामा दिइसकेको जानकारी समेत गराउनुभयो।
विभिन्न विभागको प्रमुखज्यूहरूले, विभाग प्रमुखज्यूहरूले र अब अरू अन्य कर्मचारी साथीहरूले सुझाव दिनुहोस्। यो कुरालाई यसो गर्न सकियो भने, यो विभागमा यो कुरालाई यसो गर्न सकियो भने यसरी चाहिँ राम्रो हुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले सुझाव दिनुहोस्। सुधार्ने कुरामा, बिगार्ने कुरामा होइन कि सुधार्ने कुरामा चाहिँ तपाईँहरूले सुझाव दिनुहोस्। त्यो सुझाव चाहिँ तुरुन्तै लागू गरौँ। त्यसलाई चाहिँ कसैलाई पर्खिने होइन। म चाहिँ गर्ने भनेपछि गरिहाल्ने, भोलि पर्सि गरौँला भन्ने कुरा होइन। तपाईँहरूले आफ्नो विभागलाई सुधार्नको लागि अब हरेक विभागमा होला समस्याहरू होला र यस्तो कामहरूमा चाहिँ ढिला सुस्ती नगर्नुहोस्, पटक्कै पनि ढिला सुस्ती नगर्नुहोस्। किनभने यो शिक्षा मन्त्रालयको ढिला सुस्तीले चाहिँ म चम्किएको छु।
मन्त्री पुनले आफूलाई सुरक्षा नचाहिने र औपचारिक कामको लागि मात्र सरकारी गाडीको प्रयोग गर्ने उद्घोष समेत गर्नुभयो। यस्तै नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री मदन परियारले दुग्ध र उखु किसानका समस्याहरू समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शपथ ग्रहण समारोहपछि सिंहदरबार स्थित मन्त्रालयमा पुगेर पदभार ग्रहण गर्दै नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री परियारले किसानको समस्या समाधान गर्ने कुरा आफ्नो प्राथमिकतामा रहने स्पष्ट पार्नुभयो। उहाँले फागुन 21 गते निर्वाचन गराउने सरकारको मुख्य कार्यभार भएको उल्लेख गर्दै सोही अनुसार सबै पक्षको सहयोगमा अघि बढ्ने पनि बताउनुभयो।
प्राथमिकता त जुन छ नि, यसले भनिहालेँ नि, अघि पनि त्यहाँ म कुरा गर्दै थिएँ। अब यो सरकारकै प्राथमिकतामा चुनाव सबभन्दा प्रथम प्राथमिकतामा पर्छ। फागुन 21 गते चुनाव गर्न भन्ने जुन एउटा अठोट गरिएको छ, त्यसलाई हामी सबैले मिलेर जसरी पनि पुरा गर्नेतिर हामी लाग्नुपर्छ। यो सबभन्दा टप मोस्ट प्राथमिकतामा छ।
मन्त्री परियारले मल आयातमा हुने अवरोधलाई अध्ययन गरेर समस्या समाधान गर्ने आफ्नो प्रयास रहने प्रतिबद्धता समेत जनाउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सूर्यविनायक धुलीखेल सडक खण्डको अनुगमन गर्नुभएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ र सहरी विकास मन्त्रीमा समेत रहनुभएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री घिसिङले सोमबार भौतिक र सहरी विकास मन्त्रालयका सचिव सहितको अधिकारी सहित सो सडक खण्डको अनुगमन गर्नुभएको हो। अनुगमनका क्रममा उहाँले दसैँ तिहार जस्ता चाडपर्वमा यातायात सहज हुने गरी सो सडक खण्डको खाल्डाखुल्डी तत्काल मर्मत गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। मन्त्री घिसिङको सो सडक खण्डको विस्तार कार्यका लागि बजेटको अभाव हुन नदिने प्रतिबद्धता जनाउँदै आगामी आर्थिक वर्षभित्र सकिने गरी काम गर्न पनि सम्बन्धित सबै पक्षलाई सचेत गराउनुभयो।
यो आर्थिक वर्षमा हामी सम्पन्न गर्छौँ असारसम्म। अर्को भनौँ भने यो असारसम्ममा आउने असारसम्म सम्पन्न गर्ने चरणमा छ र जति पनि खाल्डाखुल्डी छ अहिले चाहिँ त्यो चाहिँ दसैँभरि यसलाई स्मुथ गर्ने गरेर उहाँहरूले काम गरिराख्नु भएको छ। बर्खामा पनि काम गरिराख्नु भएको छ। दसैँ तिहारको लागि चाहिँ जहाँ खाल्डाखुल्डी छ त्यसलाई चाहिँ स्मुथ बनाउने, र काम पनि अब यो असारसम्ममा सिद्ध्याउने गरेर अगाडि यो काम भइरहेछ। यहाँ पहिला अब केही बजेटको पनि समस्या थियो होइन, तर काम चाहिँ अब मेन काम पिच गर्ने काम चाहिँ सुरु भएको छ। अब स्ट्रक्चरको काम त अलमोस्ट सकियो होइन, स्ट्रक्चरको काम अब पेभमेन्टहरूको काम अनि अरू कामहरू अब जुन काम देखिने त पिच गरेपछि देखिन्छ। अब यो काम चाहिँ अहिले हाम्रो डी साहब लुसाजीज्यूको अनुसार असारसम्ममा सकिने गरेर काम गर्नुपर्छ। बजेटको केही समस्या भयो भने रकमान्तर गरेर चाहिँ यो रोडलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्नु।
त्यस अवसरमा स्थानीयले सो सडक खण्डको विस्तारको काम सम्पन्न गराउनका लागि मन्त्री घिसिङको ध्यानाकर्षण गराएका थिए। स्थानीय सरकार भ्रष्टाचारको अखडा बन्दै गएको तथ्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएको उजुरीको संख्याले देखाएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष अख्तियारले पेश गरेको 35औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82 मा अख्तियारमा कुल 37,026वटा भ्रष्टाचार सम्बन्धी उजुरी दर्ता भएका छन्, जसमध्ये 53.84% अर्थात् 19,935वटा उजुरी स्थानीय तहसँग सम्बन्धित रहेको छ। त्यसपछि 33.69% सङ्घीय निकाय सम्बन्धी र 12.47% प्रदेश सरकार सम्बन्धी रहेका छन्। स्थानीय तह सम्बन्धी उजुरीमा पोखरा महानगरपालिकाको सबैभन्दा बढी 413वटा परेको छ। त्यसपछि काठमाडौँ महानगरपालिका, छिप्परमाई गाउँपालिका पर्सा र सुवर्ण गाउँपालिका बारा प्रमुख स्थानमा परेका छन्। प्रदेश सरकार सम्बन्धी उजुरी भने सबैभन्दा बढी मध्य प्रदेशको रहेको छ। ती प्रदेशमा 25.99% उजुरी परेको छ। सबैभन्दा कम 7.48% उजुरी गण्डकी प्रदेशमा रहेको छ। आयोगका अनुसार गत वर्ष 947 फाइल विस्तृत अनुसन्धानमा सकिएको छ। तीमध्ये 137 मुद्दा विशेष अदालतमा दायर गरिएको प्रतिवेदनमा उल्लेख छ। आयोगले भ्रष्टाचारजन्य कसुरमा 135वटा र सम्पत्ति शुद्धिकरण कसुरमा 2वटा गरी 137वटा मुद्दा विशेष अदालतमा दायर गरेको हो। भ्रष्टाचारजन्य कसुरमा दायर भएका मुद्दामध्ये सबैभन्दा बढी 37वटा मुद्दा घुस रिश्वत सम्बन्धी, गैरकानुनी लाभ हानि सम्बन्धी 35वटा, झुटा नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी 27वटा, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी सम्बन्धी 24वटा, गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी 8वटा र विविध विषयका 4वटा मुद्दा रहेका छन्। यी मुद्दामा 753 प्रतिवादीमाथि कारवाही माग दाबी गरिएको छ, जसमा राष्ट्रसेवक कर्मचारी 392, निर्वाचित जनप्रतिनिधि 48 र राजनीतिक नियुक्ति 18 जना रहेका छन्। मुद्दा मार्फत 6 अर्ब 1 करोड 84 लाख रुपैयाँभन्दा बढी बिगो माग दाबी गरिएको छ। विशेष अदालतको फैसला चित्त नबुझेपछि 251वटा मुद्दाको सम्बन्धमा आयोगले सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। साथै सर्वोच्च अदालतले गरेको फैसलामा चित्त नबुझी आयोगले सोही अदालतमा 5वटा पुनरावलोकन निवेदन दिएको छ। नेपाली बजारमा सुनको मूल्यले फेरि इतिहास रचेको छ। सोमबार स्थानीय बजारमा सुनको मूल्य तोलाको 700 रुपैयाँले बढेर प्रति तोला 2,17,800 रुपैयाँ कायम भएको हो। यो मूल्य नेपाली बजारमा हालसम्मकै उच्च हो। आइतबार सुनको मूल्य तोलाको 2,17,100 रुपैयाँ निर्धारण गरिएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य आकाशिँदा त्यसको असर स्थानीय बजारमा पनि परेको हो। अन्तर्राष्ट्रिय बजारमा सोमबार सुन प्रति औँस 3,691 अमेरिकी डलर हाराहारीमा कारोबार भएको छ। त्यस्तै सोमबार चाँदी प्रति तोला 2,650 रुपैयाँमा खरिद बिक्री भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री कार्कीद्वारा थप 4 सदस्य मन्त्रिपरिषद विस्तार।
वैज्ञानिक पुन शिक्षामन्त्री बन्दा पत्रकार जगदिश खरेल सञ्चार मन्त्रालयमा, पूर्वन्यायाधीश सिन्हालाई उद्योगसहित 3 मन्त्रालयको जिम्मा। अबको 2 महिनाभित्र काठमाडौंका सार्वजनिक स्थलमा निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने नवनियुक्त सञ्चार मन्त्रीको निर्णय। 5 महिनाभित्र 7 प्रदेशका 10 शहरमा उपलब्ध गराउने घोषणा। र स्थानीय सरकार भ्रष्टाचारको अखडा बन्दै गत वर्ष 753 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता हुँदा 48 जना निर्वाचित जनप्रतिनिधि। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।